आजको हाम्रो खेलमा चारपाने युनाइटेड भेटरन क्लबबाट खेलाडीको रूपमा आउनुभएका जर्सी नम्बर 13 का विशाल राईको आज पर्न गएको जन्मदिन उपलक्ष्यमा हाम्रो यस आयोजक कमिटी जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रो विशाल राई उहाँ जो पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, जर्सी नम्बर 13 मा रहनुभएको छ चारपाने युनाइटेड भेटरन क्लबको टिमबाट।
यहाँहरू सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। श्री ढुकुरपानी पूर्व विद्यार्थी समाजद्वारा आयोजित भेट्रान फुटबल प्रतियोगिता 2082 को डे 3 मा छौँ आज हामी। आजको रोमाञ्चक पहिलो खेल रहेको छ चारपाने भेट्रान्स क्लब भर्सेस हाम्रो धरान फुटबल क्लब बीचको प्रतिस्पर्धा लिएर हामी उपस्थित भइसकेका छौँ र सदा चाहिँ आज पनि दुईवटा खेलहरू रहेका छन् र दुईवटा खेलमध्येको आजको पहिलो खेल चारपाने भेट्रान क्लब भर्सेस हाम्रो धरान को रहेको छ र तपाईहरुले ग्राउन्डमा यति बेला तयारी अवस्थामा देखिरहनु भएको छ। सेतो जर्सीमा चारपाने भेट्रान्स क्लबलाई देखिरहनु भएको छ भने हरियो र सेतो कलरको जर्सीमा हाम्रो धरान भेट्रान्स क्लबलाई देखिरहनु भएको छ। यहाँहरू सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्पोर्ट नेपाल, जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपालको तर्फबाट हामी उपस्थित भइसकेका छौँ। सहकर्मी कवि गुरागाईसँगै म तपाईँहरूकै आवाजको साथी प्रकाश बानी उपस्थित भइसकेको छु र आजको यस खेल खेलाउनका लागि म्याच रेफ्रीका रूपमा हुनुहुन्छ लीला बास्कोटा, त्यसै गरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा सुशील तामाङ र त्यसै गरी सेकेन्ड असिस्टेन्ट रेफ्रीमा इजु तामाङ हुनुहुन्छ भने फोर्थ अफिसियलमा अनिस बस्नेत हुनुहुन्छ। र अबको केही समय पछाडि खेल सुरु हुन गइरहेको छ र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र कुन टिमको सपोर्टमा हुनुहुन्छ त्यो पनि हामीलाई प्रतिक्रिया भने दिन नबिर्सनुहोला। र हाम्रो यस स्पोर्ट नेपाल अफिसियल फेसबुक पेजलाई सकसक्दो सेयर गरिदिनु होला। हामीलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। र यो हुसेलसँगै आजको खेल सुरु भइसकेको छ र खेलको सुरुवातमै हाम्रो धरानको खुट्टामा हामी बल देख्न सक्छौँ र बलले टच लाइन क्रस गरेको छ। थ्रोइनको अवसर यहाँ चारपानेका लागि। र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, चारपाने भेटरान्स क्लबको तर्फबाट जर्सी नम्बर 13 लगाएर खेल्ने पूर्व राष्ट्रिय खेलाडी विशाल राईको आज जन्मदिन परेको छ। यहाँहरूले सम्पूर्णले जन्मदिनको शुभकामना पनि व्यक्त गर्न सक्नुहुनेछ र हाम्रो टिम स्पोर्ट नेपालको तर्फबाट पनि उहाँलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुसँगै जन्मदिनको शुभकामना हामी पनि दिन चाहन्छौँ। चारपाने भेटरानको तर्फबाट जर्सी नम्बर 13 लगाएर खेल्ने खेलाडी विशाल राईका लागि उहाँले योभन्दा अगाडि झापा 11 को तर्फबाट धेरै खेलहरू खेलिसक्नु भएको छ। राष्ट्रिय टोली, नेपालको राष्ट्रिय टोलीमा रहेर पनि उहाँले आफ्नो खेल देखाइसक्नु भएको छ। पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ। चारपाने भेटरान्स यति बेला राइट ह्यान्ड साइडबाट। त्यसै गरी हामीलाई पारस कार्कीले कमेन्ट गरिरहनु भएको छ। प्रकाशजी नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। टिम स्पोर्ट नेपाल, जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। हामी यति बेला दमकको ढुकुरपानीबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। ढुकुरपानी माविको खेल मैदानबाट र ढुकुरपानी माविमै पढ्ने पूर्व विद्यार्थीहरूको संस्था ढुकुरपानी पूर्व विद्यार्थी समाजले आयोजना गरेको यस भेट्रान प्रतियोगिता गत कार्तिक 7 गतेदेखि सुरु भएको र आगामी कार्तिक 14 गतेसम्म सञ्चालन हुनेछ। र यस खेलको प्रथम हुने टिमले 50,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेता बन्ने टिमले नगद 30,000मा चित्त बुझाउनु पर्ने हुन्छ। र आज डे 3 मा छौँ हामी। र यति बेला मेरो हातमा दुवै टिमको खेलाडीहरूको नेम लिस्ट हातमा आइसकेको छ। चारपाने भेटरानको तर्फबाट रूपक गुरुङ हुनुहुन्छ jersey number 1, Santosh Rai jersey number 7, Vishal Rai jersey number 13, Santosh Basnet jersey number 7, Mohan Bahadur Gurung jersey number 14, Prem Limbu jersey number 19, Ganesh Subba कप्तान समेत हुनुहुन्छ जर्सी नम्बर 11, मोहन बहादुर Madan Bahadur Adhikari jersey number 16, Dhanbahadur Gurung jersey number 15, Madan Prasad Kharel jersey number 4, Durgaman Karki jersey number 8, Ramesh Upreti jersey number 9, Hemant Tamang jersey number 10 र पुकार राई जर्सी नम्बर 18 हुनुहुन्छ। त्यसै गरी टिम म्यानेजरमा टेकबहादुर बस्नेत हुनुहुन्छ भने टिम कोचमा पुष्कर राई हुनुहुन्छ। त्यसै गरी हाम्रो धरानको तर्फबाट असन राई जर्सी नम्बर 7, राजकुमार राई कप्तान jersey number 13, Suraj Shrestha jersey number 4, Suraj Pradhan jersey number 15, Bimal Karki jersey number 11, Rajendra Rai jersey number 7, Santosh Rai jersey number 14, Jayanarayan Chaudhary jersey number 1 goal रक्षक रहेका छन्। त्यसै गरी John Tamang jersey number 12, Prakash Kumar Shrestha jersey number 8, Padam Kumar Rai jersey number 2, Sunil Gurung jersey number 9, Laxmi Yakha jersey number 7, Ashok Rai jersey number 3 रहेका छन्। टिम म्यानेजरमा गगन राई र त्यसै गरी टिम कोचमा हेम गुरुङ रहेका छन्। र मैले अघि पनि भनेका थिएँ, यस टिमलाई खेलाउनका लागि आज मुख्य रेफ्रीमा रहेका छन् लीला बास्कोटा, फर्स्ट असिस्टेन्ट रेफ्रीमा सुशील तामाङ र सेकेन्ड असिस्टेन्ट रेफ्रीमा युजु तामाङ रहेका छन् र फोर्थ अफिसियलमा अशोक बस्ने अनि अनिस बस्नेत रहेका छन्। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला र पहिलो स्कोर कुन टिमले गर्नेछ त्यो पनि तपाईँहरूले हामीलाई भन्नुहोला। र तपाईँहरूले यति बेला मैदानमा देखिरहनु भएको छ सेतो जर्सीमा चारपाने भेट्रान्स छ भने हरियो जर्सीमा हाम्रो धरान भेट्रान्स क्लबलाई देख्न सक्नुहुनेछ। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नबिर्सनु होला। र उत्कृष्ट प्रहार थियो यो धरानको तर्फबाट। मध्यभागमा विशाल राई, विशाल राई धनबहादुर गुरुङका लागि पास खेल्न चाहन्थे, अफसाइड हुन पुगे गणेश सुब्बा। लेफ्ट ह्यान्ड साइडमा पाएको पासलाई सदुपयोग गर्न चाहन्थे उनी, तर त्यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ आजको फर्स्ट असिस्टेन्ट रेफ्री सुशील तामाङबाट। विशाल राई, उत्कृष्ट पास विशाल राईको त्यहाँ सन्तोष राईका लागि, तर गणेश सुब्बा र यो राम्रो अवसर छ धनबहादुर गुरुङ, धनबहादुर गुरुङ त्यहाँ फाउल खेल्न पुगे धनबहादुर गुरुङ र फ्री किकको अवसर यहाँ हाम्रो धरानका लागि। र अझै पनि र यो अवसर हुन सक्छ गणेश सुब्बा, गणेश सुब्बा लेफ्ट ह्यान्ड साइडबाट गणेश सुब्बाको यो क्रस विशाल राईका लागि थियो, तर त्यहाँ मिस पास हुन पुगेको छ र यहाँ ब्याक पास खेलिदिएका छन् मदन बहादुर गुरुङ, गणेश सुब्बा, गणेश सुब्बा त्यहाँ फेरि पनि अफसाइड हुन पुगे। लेफ्ट ह्यान्ड साइडबाट गोल लिएर अगाडि बढाउन चाहन्थे उनी, तर त्यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ। धरान राजेन्द्र राई त्यहाँ क्रस पास खेलिदिएका थिए राजेन्द्र राईले राइट ह्यान्ड साइडबाट, अझै पनि अवसर, तर यहाँ गोल पोजिसन गुमाएको छ धरानले यति बेला। राइट ह्यान्ड साइडबाट धनबहादुर गुरुङ, धनबहादुर गुरुङ, विशाल राई त्यहाँ केही अगाडि हान्न पुगे। धरान तर्फबाट अफसाइडको फ्ल्याग रेज भइसकेको छ। विमल कार्की धरानको तर्फबाट त्यहाँ गोल लिएर अगाडि बढ्न चाहन्थे र अफसाइडको फ्री किक चारपानीका लागि विशाल राई, फेरि पनि गोल पोजिसन जितेको छ चारपानेले। मोहन बहादुर गुरुङ, विशाल राई, विशाल राईको त्यो पास कप्तान गणेशका लागि। गणेश त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट र क्रस, उत्कृष्ट प्रहार गर्न चाहन्थे धनबहादुर गुरुङ, तर गोल पोस्टभन्दा निकै माथिबाट गोल पास भएको छ र पाएको एउटा अवसरलाई सदुपयोग भने गर्न सकेन त्यहाँ चारपानेले। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नबिर्सनु होला। हामी टाइम मिलेसम्म यहाँहरूको कमेन्टलाई पनि लिनेछौँ। धरान लेफ्ट ह्यान्ड साइडमा पास खेलिदिएको छ धरानका लागि। धरानका लागि प्रकाश कुमार श्रेष्ठ, प्रकाश कुमार श्रेष्ठ त्यहाँ सशक्त प्रहार भने गर्न सकेनन् प्रकाशले र एउटा अवसर भने राम्रो थियो, त्यहाँ के फेतिलो प्रहार गर्न पुगे उनले। गणेश सुब्बा लङ रेन्जको पास खेलिदिएका थिए सन्तोष बस्नेतले गणेशका लागि, तर त्यहाँ उनले त्यो पासलाई सदुपयोग भने गर्न सकेनन्। बलले टच लाइन क्रस गरेको छ र थ्रोइनको अवसर हाम्रो धरानका लागि। त्यहाँ गोलरक्षक रूपक गुरुङले बल नियन्त्रणमा लिएका छन् र पास खेलिदिएका छन्, सर्ट पास खेलिदिएका छन् त्यहाँ। विशाल राई, पुनः विशाल राई, विशाल राईको त्यो पास मध्य भागमा सन्तोष राईका लागि। सन्तोष राईले राइट ह्यान्ड साइडमा मोहन बहादुर अधिकारीका लागि खेलिदिएका छन्। मोहनको त्यो क्रस, विशाल राईको हेडर, उत्कृष्ट हेडर थियो त्यहाँ विशाल राईको, त्यति नै उत्कृष्ट बचाउ गोलरक्षक जयनारायण चौधरी। र कर्नरको अवसर यहाँ चारपाने भेट्रानलाई। उत्कृष्ट हेडिङको प्रयास थियो त्यहाँ विशाल राईको, त्यति नै राम्रो बचाउ गरेका छन् धरानका गोलरक्षक जयनारायण चौधरीले। उत्कृष्ट, साँच्चै प्रशंसा गर्न योग्य बचाउ थियो धरानका लागि, एउटा सङ्कट टारिदिएका छन्। र कर्नर किक सर्ट पास खेलिदिएका छन्। फेरि धरानले थ्रोइन पाएको छ, त्यहाँ टच लाइन क्रस गरेको छ बलले। प्रेम लिम्बूले त्यहाँ गोललाई नियन्त्रणमा राख्न सकेनन् र थ्रोइनको अवसर धरानका लागि। सन्तोष राई, सन्तोष राईको पास त्यहाँ सुरज प्रधानका लागि। सन्तोष राई, सुरज प्रधान त्यहाँ हेडिङको प्रयास, त्यहाँ अफसाइड सङ्केत गरेका छन् सेकेन्ड असिस्टेन्ट रेफ्री इजु तामाङ। सन्तोष बस्नेत, सन्तोष बस्नेतको त्यो पास विशाल राई, विशाल राई त्यति बेला मध्य भागमा विशाल राईको पास मदन बहादुर अधिकारीका लागि। राइट ह्यान्ड साइडमा साथीको खोजीमा मदन, सन्तोष, सन्तोष राईको त्यो प्रयास विफल भएको छ। विशाल राई मध्य भागमा पुनः चारपानेको तर्फबाट गणेश सुब्बा, विशाल राई, विशाल राई। त्यहाँ धरानका खेलाडीहरूले के लापरवाही गरेका थिए त्यसको फाइदा भने उठाउन सकेन चारपानेले, यद्यपि प्रयास भने गरेको हो। र कर्नरको अवसर चारपानेका लागि। धनबहादुर गुरुङ त्यहाँ कर्नर किक हान्ने तयारीमा। धनबहादुरको कर्नर, त्यहाँ मोहन बहादुर गुरुङले हानेका थिए तर पोस्टभन्दा बाहिर गएको छ।
र यति बेला हामी देख्न सक्छौँ दुवै टिम स्कोर गर्नको लागि प्रयासरत रहेको छ। र पुनः अफसाइड भएको छ धरानको तर्फबाट। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र फ्रीकिक सन्तोष बस्नेतको यो लामो पास विशाल राई, त्यहाँ हेडिङको प्रयास तर बलसँग टाइमिङ भने मिलेन। त्यहाँ ब्याक पास खेलिदिएका छन् धरानका खेलाडी राजेन्द्र राई। विशाल राई पुनः, विशाल राईको थियो प्रहार पोस्टभन्दा बाहिर गएको छ। मिस पास खेलिदिए त्यहाँ धरानका खेलाडीले। मोहन बहादुर, मोहन त्यहाँ साथीको खोजीमा विशाल राईका लागि खेल्दैछन् मध्य भागमा। सन्तोष राई त्यहाँ बल लिएर अगाडि बढ्दै त्यहाँ कर्नर किक प्राप्त गरेको छ चारपानेले। यति बेला प्रेम लिम्बू, त्यहाँ सन्तोष बस्नेतले प्रयास त गरेका थिए हेडिङको, तर र टच लाइन क्रस गरेको छ बलले। विशाल राई मध्यभागबाट गोलरक्षकले सहजै नियन्त्रणमा लिएका छन्। विशाल राई, सन्तोष राई त्यहाँ फल खेल्न पुगेका छन्। विशाल राई चारपानेको तर्फबाट र यसको फाइदा उठाएको छ हाम्रो दमकले। त्यहाँ केही कप्तान, धरानका कप्तान राजकुमार राई त्यहाँ केही चोटिल देखिन्थे, उनी रिकभर भइसकेका छन् र फ्रीकिक प्राप्त गरेको छ यति बेला धरानले। प्रकाश कुमारको त्यो फ्रीकिक त्यहाँ सहजै नियन्त्रणमा रूपक गुरुङको र क्विक पास खेलिदिएका छन् रूपकले। गोलरक्षक चारपानेको तर्फबाट मध्यभागमा मोहन बहादुर गुरुङ, मोहनको पास त्यहाँ धनबहादुरका लागि, धनबहादुर त्यहाँ साथीको खोजीमा राइट ह्यान्ड साइडबाट सन्तोष राई। केही अतालिएको अवस्थामा हामी धरानलाई देख्न सक्छौँ। सन्तोष राई त्यहाँ बल बाहिर हानेका छन्। विशाल राई मध्यभागबाट, विशाल राई साथीको खोजीमा त्यहाँ गोल लिएर अगाडि बढ्दै धरानका राजेन्द्र, अफसाइडको फ्ल्याग रेज भइसकेको छ। केही अगाडि बढे धरानका खेलाडी। विशाल राई, विशाल राईको पास त्यहाँ सन्तोष राईका लागि, सन्तोष राई साथीको खोजीमा त्यहाँ मिस पास खेलिदिएका छन्। सन्तोष राई, विशाल राईको त्यो जोरदार प्रहार तर फ्रेममा भने पर्न सकेन। निकै माथिबाट पास भएको छ बल।
मदन बहादुर, मदनको त्यो क्लियरेन्स, फेरि धरान यहाँ गोल लिएर अगाडि बढ्दै खगेन्द्र राई, खगेन्द्र राई त्यहाँ अफसाइड पोजिसनमा, सुरज प्रधान त्यहाँ अफसाइड थिए र चारपाने भेटरानले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 15 का धनबहादुर गुरुङ मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 8 का दुर्गामान कार्की मैदान प्रवेश गरेका छन्। र आजको खेलको यो पहिलो खेलाडी परिवर्तन हो। अगाडि पास खेल्न चाहन्थे धरानको तर्फबाट दुर्गामान कार्की, भर्खरै पसेका खेलाडी हुन्। विशाल राई, सन्तोष राई त्यहाँ फल, त्यहाँ दुवै खेलाडी चोटिल देख्न सक्छौँ हामी, खुट्टा ठोकिएको छ त्यहाँ। र फ्रिकिकको अवसर हाम्रो धरानका लागि। प्रकाश कुमारको यो फ्रिकिक र गोल पोजिसन जितिसकेको छ चारपानेले। सन्तोष बस्नेत गोल लिएर अगाडि बढ्दै सन्तोषको त्यो पास दुर्गामानका लागि, दुर्गामान कार्की त्यहाँ मिस पास खेलिदिए दुर्गाले। खगेन्द्र राई, खगेन्द्र राईको पास त्यहाँ असन राईका लागि, विशाल राई पुनः विशाल राई, सन्तोष राई, सन्तोष राई फेरि पुनः विशाल राई, सुभाष गणेश सुब्बा त्यहाँ अफसाइड हुन पुगे। उत्कृष्ट अवसर भने थियो त्यहाँ विशाल राईको त्यो पासलाई सदुपयोग गर्न चाहन्थे उनी, तर केही अगाडि बढ्न पुगे, अफसाइडको फ्ल्याग रेज भइसकेको थियो। सन्तोष बस्नेत केही सङ्कट आइदिएका छन् र हाम्रो यो प्रत्यक्ष प्रसारणलाई जतिसक्दो सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै खेलप्रेमी महानुभावहरूले हेर्न सक्नुहुनेछ। सन्तोष राई पुनः सुरज प्रधान, सुरज प्रधानको त्यो क्रसलाई गोलरक्षकले सहजै नियन्त्रणमा लिएका छन्। रूपक गुरुङ चारपानेका गोलरक्षक र थ्रोइनको अवसर यहाँ धरानका लागि। राजकुमार राई त्यहाँ थ्रोइन गर्दै राजकुमार राईको त्यो थ्रो, विशाल राई त्यहाँ गोल पोजिसन जितेका छन् र बल लिएर अगाडि बढ्दै सुरज प्रधान, धरानको तर्फबाट सुरज प्रधानको पास त्यहाँ विमल कार्कीका लागि, विमल कार्कीको प्रहार तर फ्रेममा भने पर्न सकेन। उत्कृष्ट प्रहार गरेका थिए, उत्कृष्ट प्रहार थियो तर फ्रेममा भने पर्न सकेन, धरानको दुर्भाग्य। र हामी यति बेला पहिलो हाफमा छौँ, पहिलो हाफको 20-21औं मिनटमा छौँ हामी। दुवै टिम गोल रहित बराबरी खेलिरहेका छन्। सन्तोष बस्नेत, सन्तोष बस्नेतको यो प्रहार, गणेश सुब्बा, गणेशको पास त्यहाँ सन्तोष राईका लागि, सन्तोष राई, प्रेम लिम्बू, प्रेम लिम्बू त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट गणेश सुब्बा, गणेश सुब्बा त्यहाँ साथीको खोजीमा, गणेश सुब्बाको त्यो सन्तोष राई, यो अवसर हुन सक्छ चारपानेका लागि। दुर्गामान कार्कीको त्यो प्रहार निकै माथिबाट गएको छ। राम्रो अवसर थियो यो चारपानेका लागि अग्रता लिनका लागि, तर फ्रेममा भने पर्न सकेन। हाम्रो दमक भेटरानका लागि एउटा सङ्कट टरेको छ। यहाँ चारपानेले पटक पटक पाएको अवसरलाई सदुपयोग भने गर्न सकिरहेको छैन।
मध्यभागमा मोहन बहादुर साथीको खोजीमा त्यहाँ मोहन, विशाल राई त्यहाँ सन्तोषका लागि खेल्न चाहन्थे तर मिसपास भएको छ। त्यहाँ आफै अनियन्त्रित भएर लड्न पुगे विमल कार्की। त्यहाँ चारपानेका सन्तोष बस्नेत केही घाइते देखिन्छन् र आजका म्याच रेफ्री लीला बास्कोटा त्यहाँ खेलाडीको अवस्थाबारे बुझ्दै त्यहाँ धरानका तर्फबाट जर्सी नम्बर 11 का विमल कार्की घाइते अवस्थामा देख्न सक्छौँ र बल क्लियर धरानको तर्फबाट विमल कार्की, खगेन्द्र राईको पास त्यहाँ सुरज प्रधानका लागि, सुरज प्रधान, सन्तोष राई, सुरज प्रधान त्यहाँ राइट ह्यान्ड साइडबाट क्रस पास, तर त्यहाँ कुनै पनि अवसर भने दिएनन्। चारपानेको तर्फबाट सन्तोष बस्नेतले बल क्लियर गरेका छन् र थ्रोइनको अवसर हाम्रो धरानलाई। असन राई पुनः क्लियर सन्तोष बस्नेतको तर्फबाट, फेरि थ्रोइनको अवसर हाम्रो धरान भेटरान्सलाई। असन राईको त्यो पास फेरि पनि हेडिङ मार्फत क्लियर गरिदिएका छन् सन्तोष बस्नेत। त्यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ र प्रयास भने साँच्चै राम्रो थियो प्रकाश कुमार श्रेष्ठको धरानका लागि, तर उनी अफसाइड पोजिसनमा थिए।
आजको पहिलो खेलको पहिलो हाफमा 1 मिनेटको अतिरिक्त समय थप गरिएको जानकारी गराउन चाहन्छु।
त्यसै गरी शुक्र कुमार राई ढुकुरपानी रमाइलो भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु कमेन्टका लागि। खगेन्द्र राईको पास त्यहाँ विमल कार्कीका लागि, विमल कार्कीको यो प्रहार फ्रेमभन्दा निकै बाहिर, केही अतालिन पुगे विमल। यति बेला धरान केही अतालिएको अवस्थामा हामी देख्न सक्छौँ र दुवै टिम यति बेला स्कोर गर्नका लागि र यो हुइसेलसँगै पहिलो हाफ समाप्त भइसकेको छ र पहिलो हाफसम्म आइपुग्दा दुवै टिम गोल रहित बराबरी खेलिरहेको छ।
आजको दोस्रो खेलको दुवै टिमका खेलाडी महानुभावहरू खेलाडी अवस्थामा रहेको जान्नका लागि हार्दिक अनुरोध गर्दछु।
आजका म्याच रेफ्री लीला बास्कोटाको तर्फबाट हुइसेल बजिसकेको छ र हाफ टाइम भएको छ
दोस्रो खेल सुन्दर हलेचा भेटरन्सका विरुद्ध झिलझिले भेटरन्सको हुन गइरहेको छ म दुवै
र हाफ टाइमको समयमा केही बेरको वाटर ब्रेक हुनेछ र हामी पुनः जोडिने नै छौँ।
टिम म्यानेजरलाई आफ्नो खेलाडीहरूको नामावली रङ्गाई लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीसँगै रहनुहोला, हामीलाई हेर्दै गर्नुहोला, हाम्रो लाइभलाई जति सक्दो सेयर गर्नुहोला।
यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। श्री ढुकुरपानी पूर्व विद्यार्थी समाजद्वारा आयोजित भेट्रान फुटबल प्रतियोगिता 2082 मा छौँ हामी। र यस प्रतियोगिताको डे 3 हो आज र दोस्रो हाफ पनि सुरु हुन गइरहेको छ। पहिलो हाफसम्म दुवै टिम गोल रहित बराबरी खेलेका छन्।
महसुस भएको हामीलाई यहाँ जानकारी गराउनु भएको छ। खेलाडी
चारपाने भेटरान्स क्लब भर्सेस हाम्रो धरान भेट्रान्स क्लब।
अलिक सहज हुने ठाउँमा रेफ्रीभन्दा 5 फुट पर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आजका म्याच रेफ्री लीला बास्कोटा दोस्रो हाफको सुरुवात गर्ने क्रममा र यो हुइसलसँगै दोस्रो हाफ पनि सुरु भइसकेको छ र पोस्ट चेन्ज गरेर दुवै टिम अघि खेलेको भन्दा विपरीत पोस्टबाट खेलिरहेका छन्। चारपाने विशाल राई, त्यहाँ के मिसकम्युनिकेसन हुन पुगेको छ दुवै खेलाडीबाट र अवसर हुन सक्छ यहाँ। सन्तोष राईको त्यो प्रहार सोझै गोल रक्षकको हातमा र हामी यति बेला भेट्रान फुटबल प्रतियोगिता 2082 मा छौँ। ढुकुरपानी महावीको खेल मैदानबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। सहकर्मी कवि गुरागाईसँगै म तपाईँहरूको आवाजको साथी प्रकाश बानिया। हामी प्रत्यक्ष प्रसारण लिएर आएका छौँ। स्पोर्ट नेपाल, जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। हामी देशका विभिन्न ठाउँहरूबाट खेलकुद सम्बन्धी यस्ता गतिविधिहरू प्रत्यक्ष रूपमा लिएर आउने गर्दछौँ, चाहे त्यो फुटबल होस्, चाहे क्रिकेट, चाहे भलिबल। तपाईँहरूले पनि यदि आफ्नो गाउँ, सहर, क्षेत्र, आफ्नो ठाउँमा कुनै पनि खेलकुद गर्दै हुनुहुन्छ भने प्रत्यक्ष प्रसारणका लागि हामीलाई सम्झन सक्नुहुनेछ। र हामी यति बेला ढुकुरपानी महावीको खेल मैदानमा छौँ, दमकमा छौँ। दमकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यस प्रतियोगिताको तेस्रो दिन आज तेस्रो दिनको पहिलो खेल चारपाने भेटरान्स भर्सेस धरान, हाम्रो धरान भेटरान्स क्लब बीच भइरहेको छ र पहिलो हाफ समाप्ति भइसकेको छ। दुवै टिम गोलरहित बराबरीको स्थितिमा र यो 25 मिनटको खेल हुनेछ। एउटा हाफ 25 मिनटको, अर्को 25 मिनटको र निर्धारित समयमा बराबरी भएमा खेल टाइब्रेकर मार्फत निर्णय हुनेछ र अवसर हुन सक्छ विमल कार्की धरानको तर्फबाट, तर यहाँ फाउल खेल्न पुगेका छन् विमल कार्की। एउटा अवसर भने पक्कै थियो धरानका लागि। र कहाँ कहाँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला, कुन टिमको सपोर्टमा हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। चारपाने प्रेम लिम्बू, प्रेम लिम्बूको त्यो प्रहार फ्रेमभन्दा बाहिर, फ्रेमभन्दा निकै माथिबाट क्रस भएको छ बल। र अझै पनि अवसर धरानका लागि सन्तोष राई, सन्तोष राईको पास त्यहाँ प्रकाश कुमार श्रेष्ठका लागि। प्रकाश कुमार श्रेष्ठले जोरदार प्रहार त गरेका थिए तर फ्रेममा भने पर्न सकेन। विशाल राई, आजका बर्थडे बोय विशाल राई त्यहाँ अगाडि खेल्दिन चाहन्थे सन्तोष राईका लागि, तर सन्तोष राई त्यहाँ अफसाइड पोजिसनमा। प्रेम लिम्बूको त्यो पास मिसपास भएको छ र अवसर हुन सक्छ यहाँ धरानका लागि। खगेन्द्र राई त्यहाँ गोल पोजिसन गुमाएका छन्। सन्तोष राईले त्यहाँ बल टच लाइन बाहिर गएको छ र थ्रोइनको अवसर धरानका लागि राजकुमार राई टिम कप्तान र थ्रोइन त्यहाँ खगेन्द्र राईका लागि। खगेन्द्र राईको त्यो पास सन्तोष राई, फेरि खगेन्द्र राई, सन्तोषको पास त्यहाँ विमल कार्कीका लागि, विमल कार्कीको पास राजकुमार, राजकुमारको त्यो क्रस, अवसर हुन सक्छ।
प्रकाश कुमार श्रेष्ठको प्रयास त्यहाँ विफल भएको छ, सफल भने हुन सकेन। त्यहाँ अफसाइड धरान। विशाल राई, गणेश सुब्बा त्यहाँ मध्य भागमा खेल्न चाहन्थे तर मिसपास गरेका छन् र अवसर हुन सक्छ, तर प्रकाश कुमार श्रेष्ठ फेरि अफसाइड पोजिसनमा। यहाँ back to back left hand साइडबाट गणेश सुब्बाले त्यहाँ सन्तोष बस्नेतका लागि, सन्तोष बस्नेत अगाडि खेलिदिएका छन् सन्तोष राईका लागि। सन्तोष राईको त्यो पास मध्य भागमा मोहन बहादुरका लागि, मोहन सन्तोष राई चारपानेको तर्फबाट जोरदार प्रहार। सन्तोष राईको त्यो प्रयास फेरि पनि विफल बनेको छ। फ्रेमभन्दा बाहिर उत्कृष्ट प्रहार थियो तर फ्रेममा भने पर्न सकेन, गोल पोस्टभन्दा बाहिर गएको छ र फेरि पनि एउटा अवसर गुमाएको छ चारपानेले यति बेला। र यो अवसर हुन सक्छ धरानका लागि, तर त्यहाँ गोलरक्षकले बल सहजै नियन्त्रणमा लिएका छन्। रूपक गुरुङ जो चारपानेको गोल पोस्ट सम्हालिरहेका छन्। मदनको मध्यभागमा पास सन्तोष राईका लागि, सन्तोष राई फेरि प्रहार गर्न चाहन्थे। विशाल राईको पास त्यहाँ प्रेम लिम्बूका लागि, प्रेम लिम्बूले सोचे अनुरूपको पास पनि खेल्न सकेनन्। गोलरक्षक जयनारायण चौधरीले बललाई सहजै नियन्त्रणमा लिएका छन्। धरानका तर्फबाट कप्तान राजकुमार राई त्यहाँ मध्य भागमा खेलिदिएका छन्। सन्तोष राईका लागि फेरि मिस पास हुन पुगेको छ। विशाल राईको पास त्यहाँ सन्तोष राईका लागि, तर मिस पास। राजकुमारको पास खगेन्द्र राई मध्यभागबाट खगेन्द्र राई, त्यो विमल कार्की, खगेन्द्र राई फेरि पनि विमल कार्कीको पास प्रकाश कुमार श्रेष्ठ लेफ्ट ह्यान्ड साइडबाट प्रकाश कुमार श्रेष्ठ, प्रकाशको यो क्रस त्यहाँ खगेन्द्र राईले सदुपयोग भने गर्न सकेनन्। प्रयास भने उनले गरेका थिए तर बलको गतिसँग उनले टाइमिङ भने मिलाउन सकेनन् र बल बाहिरिएको छ। उत्कृष्ट क्रस पास थियो त्यहाँ प्रकाश कुमार श्रेष्ठको। यहाँ चारपाने गोल लिएर अगाडि बढ्दै विशाल राई मध्यभागबाट जोरदार प्रहार, त्यहाँ गोलरक्षकले नियन्त्रणमा लिन खोज्दा खोज्दै गोल लाइन क्रस गरेको छ। जयनारायण चौधरी बल समात्नबाट चुकेका छन् र कर्नर किक प्राप्त गरेको छ चारपाने भेटरानले। सन्तोष राई त्यहाँ कर्नर प्रहार गर्दै, कर्नर किक प्रहार गर्दै सन्तोष राई, सन्तोष राईको यो किक, सन्तोष बस्नेत त्यहाँ बल लिन सकेनन्, यद्यपि थ्रोइन प्राप्त गरेको छ फेरि। र त्यसै गरी हामीलाई प्रणेश श्रेष्ठले कमेन्ट गरिराख्नु भएको छ, याम श्रेष्ठ किन नगएको भन्दै हुनुहुन्छ। शुक्र कुमार राई र धेरैभन्दा धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। र अवसर हुन सक्छ धरानका लागि खगेन्द्र राई, खगेन्द्र राईको त्यो पास प्रकाश कुमार श्रेष्ठका लागि, प्रकाश कुमार श्रेष्ठ र अझै पनि अवसर छ तर सहजै नियन्त्रण गरेका छन् त्यहाँ रूपक गुरुङले। सन्तोष राई मध्यभागबाट सन्तोष बस्नेतका लागि खेलिदिएका छन्। सन्तोष बस्नेत साथीको खोजीमा पुनः सन्तोष राई, विशाल राई, विशाल राई, सन्तोष राई, उत्कृष्ट गोल! सन्तोष राई,
अहिले भने
सन्तोष राईले उत्कृष्ट गोल गरेका छन्।
भेटनको टिमबाट
दोस्रो हाफको 33औं मिनटमा गोल गर्न सफल सन्तोष राई आफ्नो टिमलाई 1-0 को अग्रता दिलाएका छन् चारपाने भेटरानको तर्फबाट।
सन्तोष राईले गोल गर्दै आजको खेलमा 1-0को अग्रता दिलाउन सफल भएको छ। मैले अघि पनि उद्देश्य गरिसकेको छु। अब दोस्रो खेलका टिमका खेलाडीहरू
त्यहाँ विशाल राईको पासलाई सदुपयोग गर्दै सन्तोष राईले जाली चुमाएका छन्।
हामीसँग समय ज्यादै नै छोटो भएको कारणले गर्दा
गोलरक्षक जयनारायण चौधरीको टाङ्गुलीबाट गोल छिरेको थियो
नामहरू पनि यहाँ उपलब्ध गराइदिनु गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
र साँच्चै प्रशंसा गर्न योग्य पास थियो विशाल राईको। त्यति नै उत्कृष्ट फिनिसिङ सन्तोष राईको। 1-0 को स्थितिमा चारपाने। सन्तोष राई पुनः प्रेम लिम्बूका लागि, प्रेम लिम्बू अगाडि सन्तोष राईका लागि पुनः पास खेल्दैछन्। ह्यान्डबल त्यहाँ सन्तोष राईको हातमा लाग्न खोजेको थियो, हातमा लागेर झर्दन जनार्दन उप्रेती गोल भन्दै हुनुहुन्छ। पक्कै पनि चारपानेले गोल लगाएको छ। कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। धरानलाई एउटा दबाब बढेको छ खेला फर्कनका लागि। उत्कृष्ट प्रहार विमल कार्कीको, तर फ्रेममा भने पर्न सकेन, निकै बाहिर गएको छ बल। प्रहार भने जोरदार थियो। सन्तोष बस्नेत सन्तोष राईका लागि खेलिदिएका छन्। प्रेम लिम्बू ब्याक पास सन्तोषका लागि। सन्तोष त्यहाँ लामो खेल्ने प्रयासमा र अवसर यो धरानका लागि हुन सक्छ। विमल कार्की, विमल कार्कीको त्यो प्रहार निकै आकाशे गएको छ, आकाशे सट, बतासे सट भन्न सक्छौँ हामी यसलाई। निकै माथिबाट बल पास भएको छ। यहाँ धरानले भने पटक पटक अवसरहरू सिर्जना गरिरहेको छ, तर त्यो पाएको अवसरलाई सदुपयोग पनि गर्न सकिरहेको छैन। र अझै पनि अवसर छ। खगेन्द्र राई, ओहो थोरै बचेको छ, उत्कृष्ट मौका यहाँ धरान। उत्कृष्ट प्रहार थियो। दोस्रो प्रहार पनि कप्तानले राजकुमार राईले जोरदार गरेका थिए, तर फ्रेममा भने पर्न सकेन। पटक पटक अवसर भने सिर्जना गरिरहेको छ धरानले यति बेला। यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ। दुर्गामान कार्की अफसाइड पोजिसनमा, धरान त्यहाँ सर्ट पास खेल्दै सन्तोष राई, सन्तोष राईले राइट ह्यान्ड साइडमा खेलिदिएका छन्। त्यहाँ गोल पोजिसन गुमाएका छन् र अवसर हुन सक्छ। दुर्गामान कार्की राइट ह्यान्ड साइडबाट र क्रस गर्न चाहन्थे, पुनः थ्रोइनको अवसर चारपाने। पूर्ण प्रहार थियो सन्तोष राईको, अर्को अवसर र अफसाइड पोजिसनमा चारपाने कप्तान गणेश सुब्बा। उत्कृष्ट क्लियरेन्स सन्तोष बस्नेतबाट र हाम्रो धरान थ्रोइनको अवसर। त्यसो भए नवराज खतिवडा हुनुहुन्छ, प्रयास राम्रो छ विनोद कार्कीको भन्दै हुनुहुन्छ।
पक्कै पनि धरान यति बेला स्कोर खेलमा फर्कने प्रयासमा। सुरज श्रेष्ठ, सुरज प्रधान त्यहाँ ह्यान्डबल हुन पुगेको छ र फ्री किक प्राप्त गरेको छ चारपानीले र अगाडि खेलिदिएको छ विशाल राईका लागि। विशाल राई पुनः मध्यभागबाट गणेश सुब्बाका लागि, पुनः सन्तोष राई, गणेश सुब्बा अगेन सन्तोष राई, सन्तोष राई, विशाल राई, विशाल राई त्यहाँ आफै अनियन्त्रित भएर लड्न पुगेका छन्। सन्तोष, विशाल राई, विशाल राईको पास त्यहाँ प्रेम लिम्बूका लागि, प्रेम लिम्बू, प्रेम लिम्बूको त्यो प्रहार पोस्टभन्दा निकै बाहिर। थ्रोइनको अवसर चारपानीलाई। मदन, सन्तोष राई, गणेश सुब्बा त्यहाँ अफसाइड पोजिसनमा, त्यहाँ कम्युनिकेसन ग्याप भएको हामी देख्न सक्छौँ। धरानको हाम्रो धरान भेटरान्स क्लबको तर्फबाट खेलाडीहरूको अतालिएको अवस्थामा देख्न सक्छौँ। केही संयमित भएर खेल्नुपर्ने हुन्छ र यहाँहरूलाई म फेरि पनि जानकारी गराउँछु, चारपाने भेटरान्सको तर्फबाट जर्सी नम्बर 13 लगाएर खेलिरहने खेलाडी विशाल राईको आज जन्मदिन परेको छ र उहाँलाई हाम्रो स्पोर्ट नेपालको सम्पूर्ण टिमको तर्फबाट जन्मदिनको शुभकामना दिन चाहन्छौँ। यहाँहरूले पनि कमेन्ट मार्फत जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित हामी धन्यवाद, जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। विशाल राई, विशाल राई गोल अगाडि बढ्दै सन्तोष राईलाई, सन्तोष राई र त्यहाँ फल खेल्न पुगेको छ यति बेला धरान र कप्तान राजकुमार राईको तर्फबाट र फ्री किकको अवसर चारपानीलाई। निकै डेन्जर एरियामा फ्री किक प्राप्त गरेको छ। यो खतराको घन्टी हुन सक्छ हाम्रो धरानका लागि, हाम्रो धरान भेटरान्सको लागि यो खतराको घन्टी हुन सक्छ। पुनः सन्तोष राई त्यहाँ फ्री किकको तयारीमा र फ्री किकको तयारीमा सन्तोष राई, सन्तोष राईको यो फ्री किक पोस्टमा फ्रेममा भने पर्न सकेन। त्यहाँ सर्ट पास खेलिदिएका छन् गोलरक्षक जयनारायण चौधरीले धरानको तर्फबाट। विशाल राई, सन्तोष राई, सन्तोष राई, पुनः सन्तोष राई, अर्को गोल! सन्तोष राईको तर्फबाट आफ्नो व्यक्तिगत दोस्रो गोल टिमका लागि
चारपाने युनाइटेड भेटरन्सका जर्सी नम्बर 7 का सन्तोष राईले पुनः एक गोल गरेर खेललाई
र 2-0 को स्थितिमा।
ल्याउन सफल हुनुभएको छ। हाम्रो धरानको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 14 बाहिरिनु भएको छ भने जर्सी नम्बर 12 का खेलाडी खेल मैदान प्रवेश गर्नुभएको छ।
र सन्तोष राईले आफ्नो व्यक्तिगत दोस्रो गोल गर्दै टिमका लागि पनि दोस्रै गोल गरेका छन् र 2-0 को स्थितिमा पुर्याएका छन्। र यहाँ हाम्रो दमक भेट्रान्सको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 14 का सन्तोष राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 12 का जोन तामाङ मैदान प्रवेश गरेका छन्। र अर्को अवसर यहाँ सन्तोष राईका लागि ह्याट्रिक गर्नका लागि, तर त्यो अवसर भने गुमाएका छन् र कर्नरको अवसर।
चारपाने भेट्रानले यति बेला कर्नर किक प्राप्त गरेको छ। सन्तोषको त्यो सर्ट पास विशालका लागि, विशाल राईको त्यो अट्याम्प सोझै गोलरक्षकको हातमा जयनारायण चौधरीले सहजै नियन्त्रण लिएका छन् धरानको तर्फबाट। र गोल लिएर अगाडि बढ्दै धरानका खेलाडी प्रकाश कुमार श्रेष्ठ, विशाल राई मध्यभागबाट, विशाल राईको पास त्यहाँ सन्तोष राईका लागि लेफ्ट ह्यान्ड साइडबाट मध्यभागमा खेलिदिएका छन् सन्तोष राई, मदन, त्यहाँ सन्तोष पुनः अगाडि त बढेका थिए तर सेकेन्ड असिस्टेन्ट रेफ्री इजु तामाङले त्यहाँ अफसाइडको फ्ल्याग रेज गरिदिएका छन्। प्रकाश, सन्तोष राई पुनः सन्तोष राई, सन्तोष राईको पास त्यहाँ गणेशका लागि, सन्तोष राईको त्यो प्रहार, उत्कृष्ट प्रहार, तर फ्रेमभन्दा निकै माथिबाट गोल पास भएको छ र एउटा आफ्नो व्यक्तिगत तेस्रो गोल ह्याट्रिक गर्ने एउटा अवसर गुमेको छ त्यहाँ सन्तोषका लागि। 2-0 को स्थितिमा यति बेला आजको पहिलो खेल चारपाने भेटरान्स भर्सेस हाम्रो धरान। विशाल राई, गणेश सुब्बा लेफ्ट ह्यान्ड साइडबाट, सन्तोष राई, विशाल राई। यति बेला चारपानेले केही दबावमा राखिरहेको हामी हेर्न सक्छौँ। गणेश सुब्बा, सन्तोष राई, त्यहाँ हातमा लाग्न पुगेको छ सन्तोष राईको ह्यान्डबल। फ्रिकिकको अवसर धरानका लागि। धरानले लेफ्ट ह्यान्ड साइडमा खेलिदिएको छ पास। खगेन्द्र राई मध्यभागबाट साथीको खोजीमा धरानको तर्फबाट, जोन तामाङ लेफ्ट ह्यान्ड साइडबाट, त्यहाँ साथीलाई इसारा गर्दै जोन तामाङ गोलेर अगाडि बढ्दै जोन तामाङको त्यो प्रयास, तर त्यहाँ कसैले पनि सदुपयोग गरेनन्। त्यहाँ जोन तामाङले दिएको त्यो क्रसलाई, उत्कृष्ट क्रस पास जोन तामाङको। विशाल राई, पुनः सन्तोष राई र गोल, अर्को गोल, तेस्रो गोल। त्यहाँ अफसाइड भएको छ, त्यो गोल भने मान्य भएन। चारपानेको तर्फबाट दुर्गामान कार्की केही अगाडि बढेको अवस्थामा गोल प्रहार गरे। बलले जाली त चुमेको थियो तर चारपाने दुर्भाग्य भनौँ त्यो गोलमा परिणत भएन, अफसाइड भएको छ। धरानको तर्फबाट खगेन्द्र राई, सन्तोष राई, सन्तोष बस्नेत गोल लिएर अगाडि बढ्दै सन्तोष बस्नेत एक्लै लाने प्रयासमा सन्तोष बस्नेत त्यहाँ असफल भएका छन्। दुर्गामान, सन्तोष राई, सन्तोष राईको त्यो मध्यभागमा पास मदनका लागि, मदनको लेफ्ट ह्यान्ड साइडमा विशाल राई, विशाल राई त्यहाँ, विशाल राई र अवसर हुन सक्छ यहाँ, तर अफसाइड। प्रकाश कुमार श्रेष्ठको प्रयास पनि राम्रो थियो तर आजका फर्स्ट असिस्टेन्ट सुशील तामाङको तर्फबाट फ्ल्याग रेज भएको छ अफसाइडको र फ्री किक। विशाल राई मध्यभागमा, विशाल राईको पास त्यहाँ गणेशका लागि, गणेश अवसर हुन सक्छ। आजको कप्तान गणेश सुब्बा चारपानेको तर्फबाट विशाल राई, गणेश सुब्बा पुनः सन्तोष। धरानलाई पछिल्लो समय चारपानेले निकै दबावमा राखेको छ भन्न सक्छौँ हामी। र अवसर हुन सक्छ विमल कार्की, विमल कार्कीको प्रहार जाली चुमेको छ। विमल कार्की धरानको तर्फबाट एक गोल गर्न सफल।
अहिले भने
जर्सी नम्बर 11 का खेलाडी विमल कार्की आफ्नो टिमका लागि एक गोल गरेका छन् र अतिरिक्त समय पनि 2 मिनट थप गरिएको छ।
पहिलो खेलको समाप्तमा 2 मिनटको अतिरिक्त समय थप भेटरान्सको तर्फबाट जर्सी नम्बर 11
अबको 2 मिनट एक गोल खेलमा फर्कनका लागि धरानका लागि के सम्भव होला यो?
2-1मा ल्याउन सफल हुनुभएको छ।
2-1मा यहाँ यति बेला हामी दुवै टिमलाई दबावमा देख्न सक्छौँ। चारपानेलाई आफ्नो अग्रता कायम गर्नुपर्ने दबाव छ भने खेलमा फर्कनु पर्ने दबाव यहाँ धरानलाई पनि छ। र त्यो पाएको मौकालाई अवसरमा बदल्दै विमल कार्कीले जाली चुमाएका छन् र धरानलाई आफ्नो टिमको लागि एक गोलको योगदान गरेका छन्। 2-1 को अवस्थामा खेल अफसाइड, पुनः अफसाइड खेलेका छन् त्यहाँ दुर्गामान कार्की। 2-1 को अवस्थामा र अफसाइडको फ्री किक प्रहार गर्दै धरान लामो खेलिदिएका छन् र गोलरक्षक रूपक गुरुङले सहज नियन्त्रणमा लिएका छन् चारपानेका तर्फबाट। र विशाल राईका लागि पास खेलिदिएका छन् लेफ्ट साइडमा सन्तोष राई र अवसर हुन सक्छ मोहन बहादुर, सन्तोष राई, उत्कृष्ट अवसर थियो त्यहाँ र खेलमा फर्किने दबाब धरानका लागि। र यो हुइसेलसँगै आजको खेल पनि पहिलो खेल समाप्त भइसकेको छ। चारपाने भर्सेस हाम्रो धरान।
आजको पहिलो खेल समाप्त भएको घोषणा गरिएको छ रेफ्रीले।
हाम्रो धरानले सान्त्वना एक गोल लागेको छ र चारपाने भेटरान्सको तर्फबाट सन्तोष राईले नै दुईटै गोल गर्दै आफ्नो टिमलाई विजेता बनाएका छन् र अर्को चरणमा प्रवेश गरेका छन्।
र आजको खेलमा युनाइटेड
सम्भवतः अबको यात्रा सेमिफाइनलको हुन सक्छ।
हाम्रो धरान भेटरान्सले विजय हासिल गर्न सफल भएको छ।
सेमिफाइनल प्रवेश गरेको छ चारपाने भेटरान्स।
म खेलका दुवै टिमका खेलाडी महानुभावहरूलाई
सन्तोष राईले आफ्नो टिमका लागि दुवै गोल गरेका थिए र त्यसैगरी हाम्रो धरानको तर्फबाट विमल कार्कीले सान्त्वना एक गोल गर्दै 2-1 को अवस्था सिर्जना गरेका थिए। र यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। टिम स्पोर्ट नेपाल यहाँहरूको सेवामा सदैव समर्पण रहनेछ।
सम्मानसँग रहेको जानकारी दुवै टिमका खेलाडी महानुभावहरूलाई खेल
र आजको खेल सकिएको छ र आजको दोस्रो खेल योभन्दा अझ रोमाञ्चक रहेको छ। दोस्रो खेल लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी कवि गुरागाईसँगै म प्रकाश बानियालाई पनि बिदा दिनुहोस्। जय फुटबल, जय स्पोर्ट नेपाल।